गन्तीदेखि व्यवस्था आउँछ है। अनि हामीले व्यवस्थालाई हामी अलिकति हेरौँ ल। व्यवस्था 4 अध्याय के अरे 13 अध्यायको 4 पद मात्रै हजुरको बिचमा म पाठ गर्नेछु ल। 4 पद मात्रै पाउनुभयो?
13 अध्यायको।
13को 4 मात्रै। यहाँ धेरै शब्दहरू लेखेको छैन, थोरै शब्द छ, तर हामी यही कुरालाई चाहिँ हामी पाठ गर्नेछौँ। पाउनुभयो? म फेरि भनिदिन्छु। उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था है। उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था होइन, आइहाल्छ। तपाईँहरूले खोज्दै जानुहोस्, अगाडि छ। निकाल्न सक्नु भएन भने तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ है, नसक्नेहरूलाई पनि। यो चाहिँ किनभने परमेश्वरको वचन चाहिँ हामी सबैजनाले पल्टाएर पढियो भने चाहिँ राम्रो हुन्छ, घोषणा गर्नुपर्छ है। मैले फेरि सर भन्दै जाउँला, कहाँ थाहा हुँदैन, बानी हामीले बसाल्नुपर्छ। अहिले धेरै चाहिँ मोबाइलको यो छ, त्यसले गर्दा हामी मोबाइल निकाल्न सक्नेछौँ, बाइबल पल्टाउन धेरै गाह्रो हुन्छ। त्यसले गर्दा हामी एकैचोटि निकालिकन मात्रै हामी पढ्नेछौँ। अनि बाइबल सूची पनि हामीले कण्ठ गर्नुपर्छ है, अनि मात्रै सजिलो हुन्छ। पाउनुभयो? सबैजनाले पाउनुभयो? आमेन।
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 उसो भने यसलाई पढौँ ल। 4 पदमा के रहेछ है त, म पढ्नेछु। हजुर हामी सँगसँगै पढौँ न, सजिलो हुन्छ। ल, 1 2 3। तिमीहरू चाहिँ परमप्रभु आफ्ना परमेश्वरका मार्गमा हिँड्नु, उहाँको डर मान्नु, उहाँका आज्ञाहरू पालन गर्नु, उहाँका वचन मान्नु, उहाँको सेवा गर्नु र उहाँमै नील भइरहनु। आमेन।
आमेन।
यो वचनको लागि प्रार्थना गरिदिन हाम्रो पवित्र दिदीलाई अनुरोध गर्छु। आउनुहोस्, हामी अगुवाई मागौँ।
जय मसीह। हालेलुया। बुवा धन्यवाद, धन्यवाद, धन्यवाद पिता
धन्यवाद।
हालेलुया।
तपाईँलाई पवित्र आत्मा तपाईँलाई धन्यवाद चढाउँदछु बा प्रभु।
परमेश्वर, जिउँदो परमेश्वर पवित्र आत्मा, वचन बोल्ने वक्ता बहिनीको ओर्जीको पनि तपाईँ बस्नुहोस् प्रभु।
हाम्रो वचनभरि बा प्रभु बोल्नलाई यो भूमिलाई यीशु प्रभु तपाईँले हाम्रो सुन्ने दुवैमा तपाईँ मनस्थ पाएर बा प्रभु छोरीलाई सीदेखि पाउसम्म तपाईँले अभिषेक गर्नुभएको होस्।
हामी सुन्नेले चाहिँ प्रभु त्यो वचनको प्रकाशहरू बुझ्नलाई सहायता गर्नुहोस् प्रभु, सहज बनाउनुहोस् प्रभु। धन्यवाद। सुन्ने सुनाउने दुईटालाई आशिषै भरिपूर्ण गर्नुहोस् प्रभु।
तपाईँको प्रभु आत्मा खन्याउनु भएको होस्।
धन्यवाद तपाईँ येशू।
उहाँको ओर्जीबाट तपाईँ स्वयं भएर बोल्नु भएको होस् बा प्रभु। यो वचन सुनेर मनन गरेर 30 गुणा 60 60 गुणा 100 फल फलाउने छोराछोरी हुन सकौँ। वचनलाई एक एकको हृदयमा प्रभु हृदयको पाना पानामा राखिदिनु भएको होस् पिता प्रभु। तपाईँलाई धन्यवाद। सारा महिमा आदर भक्ति चढाउँदै आशिष माग्छु जिउँदो जीवित येशू प्रभुको शक्तिशाली नाउँमा, आमेन।
धेरै धन्यवाद है हाम्रो दिदीलाई, प्रभुले प्रशस्त रूपमा आशिष दिनुभएको होस्। अनि यसमा चाहिँ हामीले है धेरैवटा खण्ड छैन, म एउटै खण्डबाट मात्रै आज हेर्नेछु।
त्यो भान्जीलाई कता
अनि हामी यसलाई हेरौँ है। विशेष यसको शीर्षक के छ भन्दाखेरि चाहिँ हामीहरू चाहिँ परमेश्वरको मार्गमा हिँड्नुपर्छ है।
आमेन।
आज हामीले कस्तो कुराहरू हेरिरहेका छौँ अनि हामीले यो कुरालाई हेर्दै जाउँ ल। नम्बर 1 मै छ, के छ? तिमीहरू चाहिँ परमप्रभु आफ्ना परमेश्वरको मार्गमा हिँड्नुपर्ने कुरा। बुँदा नम्बर हामीले यो हेर्न सक्छौँ कि परमेश्वरको चाहिँ हामीले डर मान्नुपर्छ है। डर मानेको छौँ कि छैन हामी एकछिनमा हेर्नेछौँ।
आमेन।
अनि आज्ञा पालन गर्नुपर्छ होइन। अनि हामीले चाहिँ परमेश्वरको वचन मान्नुपर्छ, किनभने परमेश्वरको वचन सत्य छ है।
आमेन।
अनि त्यसरी नै हामीले हेर्दै जाँदाखेरि हामी परमेश्वरको वचनमा चाहिँ लिप्त हुनुपर्छ। जस्तै निल भनेको चाहिँ नजिक हुनु पर्यो के, उसलाई चाहिँ बुझ्नु पर्यो है।
आमेन।
अनि अर्को कुरा के छ भन्दाखेरि चाहिँ हामी परमेश्वरको सेवा गर्दै जाँदाखेरि हामी नम्र पनि हुनुपर्ने रहेछ है। अनि
आमेन।
आमेन।
अर्को कुरा हामी हेर्छौँ, हामी चाहिँ परमेश्वरको जब नजिक जान्छौँ परमेश्वर हाम्रो नजिक आउनुहुन्छ। यो
आमेन।
आमेन।
वचन पढ्दै गर्दा चाहिँ हामीले होइन एउटा पत्रिका पढे जस्तो एउटा त्यो कुरालाई चाहिँ हामीले लिनु हुँदैन भन्ने कुरा चाहिँ म भन्न चाहन्छु। अनि यसले गर्दा अब हामी हेरौँ त कसरी के गर्न सक्छौँ त यो कुराहरूबाट है। आज तपाईँ र मैले यो कुरा त गरिरहेकै छौँ होइन, व्यवस्थामा यो कुराहरू भनिएको छ। आज जुन हामीले शीर्षकमा हेर्दै थियौँ के थियो, हामीले कसको डर मान्ने त? आज हामीले कसको डर मानिरहेका छौँ? कतै मण्डली होइन, पास्टरको डर मानिरहेका छौँ कि, हाम्रो विशेष साथीहरूको डर मानिरहेका छौँ कि होइन? तर म यो भन्न चाहन्छु, आजको दिनमा तपाईँ र मैले चाहिँ परमेश्वरको डर मान्नुपर्छ। आमेन।
आमेन।
आमेन बाबा।
जब तपाईँ र म परमेश्वरको डर मान्छौँ भने चाहिँ हामीहरू चाहिँ परमेश्वरको मार्गमा हिँड्न सक्छौँ, परमेश्वरले देखाउनु भएको बाटोमा हामी हिँड्न सक्छौँ।
आमेन।
तर जबसम्म हामी परमेश्वरको डर मान्दैनौँ, परमेश्वरको भय मान्दैनौँ भने चाहिँ परमेश्वरले देखाउनु भएको मार्गमा हिँड्न सक्दैनौँ।
आमेन।
त्यसले गर्दा आजको वचनबाट हामीले यही कुरा सिक्दछौँ, तपाईँ र म चाहिँ परमेश्वरको डर मान्नुपर्छ र परमेश्वरले देखाउनु भएको बाटोमा चाहिँ हामी हिँड्नुपर्छ। अब यो हिँड्दै गर्दा धेरै हाम्रो जीवनमा उतार चढाउहरू पनि आउँछ, हैन? राम्रो कुरा पनि आउँछ, नराम्रो कुरा पनि आउँछ। तर यो कुराको लागि चाहिँ हामीले के गर्नुपर्छ? हामीले सबैभन्दा पहिलो कुरा चाहिँ परमेश्वरको डरमा हिँड्छौँ भने जस्तै परिस्थितिमा पनि, जस्तै समस्यामा पनि तपाईँलाई विजय दिनुहुन्छ।
आमेन।
विजय चाहिँ येशूमा मात्र छ।
प्रभु
हुन सक्छ एकछिन छेडबडको लागि हाम्रो साथीले हाम्रो सबै कुराहरू बोकिदिनुहुन्छ, तर उनीहरूलाई के कुरा बुझ्दैन, चित्त बुझ्दैन, अनि उहाँहरूले फेरि छोडिदिनुहुन्छ। अनि हामी के हुन्छ? निराश हुन्छौँ नि त। साथीसँग भर परेका छौँ, साथीको डर मानेको छौँ, मानिसको डर मान्छौँ भने। तर जब तपाईँ र म चाहिँ परमेश्वरको डर मान्छौँ भने तपाईँ र मलाई पुच्छर होइन शिर तुराउने को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ है।
परमेश्वर। आमेन। प्रभु धन्यवाद।
13 पदमा यो कुराहरू लेखेको छ, नपढौँ है। त्यसले गर्दाखेरि चाहिँ अर्को कुरा हामीले हेर्दै थियौँ, बुँदा नम्बर 2 मा हामीले हेर्दै थियौँ होइन, हामीले कसको डर मान्नुपर्ने रहेछ? परमेश्वरको। परमेश्वरको डर मान्दै गर्दाखेरि हाम्रो जीवनमा चाहिँ के हुन्छ? अब आशिषको कुराहरू बग्दै जान्छ। हेर्नुहोस् है, तपाईँले कहिले पनि नदेखेको कुराहरू हुँदै जान्छ।
आमेन।
हेर्नुहोस् त, तपाईँ र म केही पनि बोल्न सक्दैन भने बोल्न सक्ने हुन्छौँ, तपाईँले म गर्न सक्दैन थियौँ भने गर्न सक्ने हुन्छौँ। तर कोद्वारा?
आमेन।
परमेश्वरद्वारा। फिलिपी 4:13 के भन्छ? जसले मलाई शक्ति दिनुहुन्छ उहाँ म सबै कुरा गर्न सक्छु। आमेन।
आमेन।
शक्ति चाहिँ परमेश्वरले दिनुहुन्छ है, होइन?
प्रभु धन्यवाद।
अनि यो शक्तिद्वारा काम गर्नको लागि चाहिँ के गर्नुपर्ने छ? हामीले परमेश्वरको डर मान्नुपर्छ, परमेश्वरको भय मान्नुपर्छ, अनि मात्रै हामी यो कुरा गर्न सक्छौँ।
आमेन। आमेन।
अब बुँदा नम्बर 3 मा हामीले हेर्छौँ, हामीले चाहिँ परमेश्वरको आज्ञा पालन गर्नु पर्यो है। अनि यहाँ धेरै कुरा छ है, हामी दिदी बहिनीले मान्नुपर्ने कुरा, दाजुभाइले मान्नुपर्ने कुराहरू। अनि यो आज्ञा पालन भन्नाले चाहिँ हेर्नुहोस् है, यहाँ वचनमा लेखेको कुरा धेरै छ नि त। तपाईँलाई खाने कुरा, लाउने कुरा, बोल्ने कुरा, हेर्ने कुरा है, यो कुराहरूमा चाहिँ हामी कतिको परमेश्वरको वचनलाई हामी आज्ञा पालन गरेका छौँ। कति समय यो कुराहरू तपाईँले र मैले मनन गर्नुपर्छ। अब परमेश्वरले भन्नुभएको कुरामा हामी कति हिँडेका छैनौँ।
आमेन।
अनि अर्को कुरा आज्ञा पालन यो मात्रै पर्दैन कि विशेष हामीलाई हुर्काउँदै गर्ने हाम्रो मण्डलीको अगुवा पास्टरहरू हुनुहुन्छ, हाम्रा अग्रजनहरू हुनुहुन्छ होइन। उहाँले सिकाएको अनुरूप हामी हिँडेका छौँ कि छैनौँ? उहाँले भनेको कुरामा हामी लागेको छौँ कि छैनौँ? हामी कति समय चाहिँ हामी आफै जान्ने पनि हुन्छौँ है यो कुराहरू। किन त भन्दै गर्दाखेरि चाहिँ यो भनेको भएन, त्यो भनेको भएन। हामीले बनाउने चाहिँ को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ है।
परमेश्वर।
परमेश्वर।
त्यसले गर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ हामीले के गर्नुपर्छ? आदर गर्न पनि सिक्नुपर्छ। हेर्नुहोस् है, या आफूभन्दा यसमा सानो होस् या ठुलो होस्, हामीले आदर गर्दै हामी यो आज्ञामा रहन्छौँ भने चाहिँ परमेश्वरले तपाईँ र मेरो जीवनमा चाहिँ बन्द भएको ढोकाहरू खोल्दै जानुहुन्छ,
आमेन।
आमेन।
समस्याका बन्धनहरू चुटिँदै जाँदछ।
आमेन। प्रभु धन्यवाद। प्रभु धन्यवाद।
आमेन।
तर है यो कुरा गर्नको लागि चाहिँ हामीले आज्ञामा रहनुपर्छ।
आमेन।
हामी कति समय के गर्छौँ, ए मलाई उसले भन्या हो, देखुन्जेल भन्नुभएको थियो तर मलाई देख्नुहुन्न नि। हामी बाहिर कति कुराहरू गरिराखेको हुन्छौँ है, हामी नचाहिने कुराहरू, तर त्यो चाहिँ आज्ञा पालनमा पर्दैन। आज्ञा पालन गर्ने मान्छे हुँदा होस् नहुँदा होस्, तपाईँ र मेरो साथमा त परमेश्वर हुनुहुन्छ नि त, होइन? हामीलाई बाइबलको
आमेन।
आमेन। प्रभु धन्यवाद।
वचनले भन्छ, भजन सङ्ग्रह 139 हेर्दै गयो भने तपाईँ त धेरै पढिसक्नु भएको छ है। त्यहाँ हेर्दै गयो भने के हुन्छ भने हाम्रो पारख गर्ने को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ है।
परमेश्वर।
आमेन।
मैले बोल्नुभन्दा अगाडि अगाडि मेरो जिब्रोमा के आउँदैछ त्यो शब्द परमेश्वरलाई थाहा छ।
आमेन।
तपाईँ र म आज्ञामा छौँ भने नि हामी गर्दै जाँदा, गल्ती गर्दै गर्दाखेरि त्यो आज्ञाभन्दा अनाज्ञाकारी हुँदै गर्दाखेरि त्यो सम्झना आउनुपर्छ।
आमेन।
आमेन।
अनि चाहिँ परमेश्वरको आज्ञामा रहछौँ, परमेश्वरको डरमा रहछौँ है, हामी मान्छेको डरमा होइन भन्ने कुरा थाहा पाउनु पर्यो। एबेन म यो भन्न चाहन्छु, तपाईँहरू यदि मान्छेको डरमा हुनुहुन्छ भने डरलाई हटाइदिनुहोस्। मान्छेले केही पनि गर्दैन, तपाईँलाई मान्छेको डर तपाईँलाई सराप ल्याउँछ। तर परमेश्वरको डरमा हिँड्नुहोस् न, परमेश्वरको आज्ञामा हिँड्नुहोस् न। तपाईँ र मेरो जीवन चाहिँ हरेक पाइला पाइला परमेश्वरले तपाईँलाई सहायता गर्नुहुन्छ
आमेन।
आमेन।
होइन। यो कुराहरू चाहिँ हामी गर्न सक्छौँ है। अनि अर्को कुरा हामी हेर्दैछौँ है, अब नम्बर 4 मा के थियो? हामीले परमेश्वरको वचनलाई मान्नुपर्छ। आज कति समय चाहिँ यो वचनलाई चाहिँ हामी आफै व्याख्या विश्लेषण गर्न थाल्छौँ। यो वचनले भन्न खोजेको त यो हो, यसले भन्न खोजेको त यो हो, तर तपाईँ र मलाई चाहिँ परमेश्वर दिनुभएको चाहिँ सत्य वचन छ। धेरैजनाले लेखेको पुस्तक छ होइन, पवित्र आत्माको शक्तिद्वारा लेखेको कुरा सब उत्पत्तिदेखि प्रकाशसम्म मिल्छ। हेर्नुहोस् है, एकै ठाउँ बसेर लेखेको होइन, तर पवित्र आत्माको शक्तिद्वारा लेखिएको कुरा थियो। पवित्र आत्माको प्रेरणाद्वारा लेखिएको कुराले चाहिँ सबै मेल खाएको छ। आज यो सत्य वचन चाहिँ हामीले ठिक प्रकारले चाहिँ प्रचार गर्नुपर्छ। आज यही वचनहरू हामीले प्रचार गर्न नजानेर पनि हाम्रो जीवनमा, हाम्रो मण्डलीमा समस्याहरू आइरहेको छ होइन, सत्य कुरा हामीले प्रचार गर्न नसकेर। अनि त्यसले गर्दाखेरि चाहिँ हामीले जब यो कुरामा गर्दै जान्छौँ, सत्य कुरा चाहिँ हामी पक्रिराख्छौँ नि। हितोपदेशको पुस्तकले भन्छ नि, परमेश्वरको वचनलाई पक्रिराख्ने कुरा। तपाईँले कतिजना पक्रिनु भएको छ यो वचनलाई? तर म यो भन्न चाहन्छु, आजदेखि उपरान्तको जीवनमा तपाईँले पक्रिराख्नुहोस् वचनलाई, मजाले पढ्नुहोस्। मैले यही पनि तपाईँको अगाडि आएर मैले 2-4 मिनट बोल्दैमा मिठो बोलेँ रे, तर यो वचनमा छ कि छैन तपाईँले निहाल्नु पर्यो के, यो वचनलाई चाहिँ हेर्नु पर्यो। अनि परमेश्वरको सत्य वचनले भन्ने खोजेको कुराहरू यही हो त। यो कुराहरूलाई चाहिँ हामीले लिइराख्नु पर्यो है। अनि जब परमेश्वरको वचनलाई हामी मान्दै जान्छौँ, परमेश्वरको वचनलाई शिरउपर गरेर चाहिँ परमेश्वरको वचनलाई हामी घोषणा गर्छौँ नि होइन। अहिले हामी 21 दिनको फास्टिङमा हुँदा पनि हरेक वचन दाबी गरेर चाहिँ प्रार्थना गर्दैछौँ। के को लागि? परमेश्वरमा छुटकारा छ, परमेश्वरमा जीवन छ, एउटा प्रतिज्ञा गरेको छ नि त, परमेश्वरमा भएको कुराहरू छ नि त। आज यसरी तपाईँ र मैले चाहिँ यो वचनलाई फेरबदल चाहिँ गर्नु हुँदैन, घटाउने बढाउने चाहिँ हामीले गर्नु हुँदैन। जुन कुराहरू लेखिएको छ यो कुरालाई चाहिँ हामीले पालना गर्नुपर्छ अनि मान्नुपर्छ। यो वचन चाहिँ सत्य हो होइन। अहिले झुटो शिक्षाले के गर्छ, एउटा पद मात्रै निकालेर उसले पढिरहेको छ। हामीले एउटा पद मात्रै पढ्दा हुन्छ? हुँदैन है। तर तपाईँले र मैले यो कुरा जान्नको लागि के गर्नु पर्यो, मैले जान्नको लागि चाहिँ पुरै यो अध्याय पढेको हुनु पर्यो क्या। यो च्याप्टर चाहिँ कुन सेरोफेरोमा लेखिएको थियो त, यसले भन्न खोजेको कुराहरू के हो, यो कुरासँग चाहिँ हामी परिचित हुनु पर्यो अनि सत्य कुरा थाहा पाउँछौँ है। अनि सत्य कुरा थाहा पाउनको लागि के गर्नु पर्यो, तपाईँलाई मैले चिन्नको लागि तपाईँसँग परिचय गर्छु, तपाईँ कहाँ बस्नुहुन्छ होइन, तपाईँ के गर्नुहुन्छ भनेर हामी चिन्छौँ नि होइन, सोध्छौँ नि। त्यसै नै परमेश्वरको वचनमा पनि तपाईँले परिचित हुनुपर्छ। तपाईँले परमेश्वरको वचनसँग चाहिँ लिप्त हुन्छौँ, जब नजिक हुन्छौँ, परमेश्वरको वचनलाई मान्छौँ भने चाहिँ परमेश्वर तपाईँ र मेरो जीवनमा काम गर्दै जानुहुन्छ। कति समय हामी पढ्न जान्दैनौँ भन्छौँ, कति समय हामीलाई केही गर्न सक्दैन भन्छौँ नि। बाइबलमा हेर्दै जाने पनि धेरै पढाइ लेखाइ भएको व्यक्तिहरू थिएनन्, तपाईँ हामी जस्तै हुनुहुन्थ्यो। आज येशू ख्रीष्ट यो संसारमा आउनुभयो, तपाईँ र म जस्तै गरिबको लागि आउनुभयो, तपाईँ र म जस्तै रोगीको लागि आउनुभयो होइन। त्यसैले तपाईँ र मेरो जीवनमा चाहिँ परमेश्वरको वचन चाहिँ यसरी प्रकट हुनु पर्यो। आमेन। किनभने परमेश्वरको वचनलाई मान्नु भनेको कुरा चाहिँ यो हो है। अनि अर्को कुरा मैले हेर्दै थिएँ 5 नम्बरमा, हामीले परमेश्वरको वचनमा भइरहनु पर्ने कुरा, लिइरहनु पर्ने कुरा, निल भनेको छ नि यहाँ होइन। निल भन्ने शब्द के हो त? परमेश्वरमा नजिक भइरहने कुरा। यो वचनमा चाहिँ एकदम हामीलाई पढिरहने कुरा, वचनमा जब हामी रहिरहन्छौँ नि, वचनले चाहिँ तपाईँ र हामीसँग आफै बोल्न थाल्छ। वचन चाहिँ तपाईँ र मसँग आफै बोल्न थाल्छ। तपाईँहरू सुत्दाखेरि पनि तपाईँहरूको वचन गुन्जिन थाल्छ, किनभने हामी परिचित छौँ नि त। परमेश्वरको वचन चाहिँ सत्य छ है। परमेश्वरको वचनमा चाहिँ हर कुरा चाहिँ सम्भव छ, असम्भव भन्ने केही पनि छैन भन्ने कुरा थाहा पाउँछौँ नि त। अनि परमेश्वरको वचन जब तपाईँ मेरो जीवन प्रकट हुन थाल्छ, तपाईँ र मेरो जीवन चाहिँ भुइँमा बस्ने होइन। परमेश्वरको वचनले भन्छ नि, चिल झैँ माथि माथि उठ्ने। तपाईँ र म चाहिँ भुइँमा बसेर आराधना गर्ने मान्छे होइन, तपाईँ र मलाई चाहिँ माथि उठाउने परमेश्वर हुनुहुन्छ। के गर्नु पर्यो? यी सबै कुरासँग मिल्नु पर्यो। हामी गाउँछौँ, बजाउँछौँ होइन, प्रार्थना गर्छौँ, यतिले मात्रै पुग्दैन। तपाईँसँग बेस वचन हुनु पर्यो। बाइबलको वचन छ, सब थोक छ, वचन छैन केही पनि छैन, याद गर्नुहोस्। यी सबै कुरा भएपछि हामीलाई केही कुराको अभाव हुँदैन। हेर्नुहोस् है, तपाईँ र मेरो शरीरमा काम गर्ने चाहिँ वचन हो। आमेन। यो वचनमा किन भन्दैछु भन्दाखेरि, जब तपाईँ एक्लो ठाउँमा हुनुहुन्छ, तपाईँको आराधनाले तपाईँलाई केही पनि गर्दैन। तपाईँको वचन छ भने म गलत गर्दै गर्दाखेरि मलाई याद हुन्छ, प्रभुको वचनले मलाई यो भन्छ ढाडस गर्यो, मैले चाहिँ गलत काम गर्नु हुँदैन है, यो कुरा सिकाउँछ। तपाईँ र मलाई दुःख पर्दै गर्दाखेरि पनि परमेश्वरले त भन्नुभएको छ, साहस गर छोरी, किन त निराश हुन्छेस्। यो याद आउनुपर्छ तपाईँ र मलाई। हेर्नुहोस्, तपाईँ र मलाई पेल्दै गर्दा मान्छेले यो चाहिँ केही पनि काम नलाग्ने छ है, यो मान्छेले केही पनि गर्न सक्दैन भन्दाखेरि तपाईँलाई याद हुन्छ कि परमेश्वरले चाहिँ के भन्नुहुन्छ, तिमीहरू कसैलाई पनि म टुरा छोड्ने छुइनँ, एक्लो छोड्ने छुइनँ भन्छ नि।
Amen.
अनि यो अनुसार चाहिँ तपाईँले मेरो जीवनमा काम हुन थाल्छ होइन। जब तपाईँ र म कमजोर हुँदै गर्छौँ नि, परमेश्वरको वचन याद हुन्छ। मैले अघि भनेको थिएँ नि, फेरि विचारको थिएन, तपाईँलाई शक्ति आउन थाल्छ।
Amen.
म कमजोर होइन, म दुर्बल होइन, अब चाहिँ म शक्तिमा उठ्दैछु, शक्तिमा
Amen.
Amen.
उठ्दैछु भन्ने कुराहरू तपाईँले मेरो जीवनमा आउँछ। आमेन। तर जब तपाईँ र मसँग वचन छैन नि, वचनसँग नजिक छैनौँ नि, के हुन्छ?
Amen.
हावा उडी जस्तै हुन्छ। अलिकति दुःख पर्दाखेरि के हुन्छ? हामी भड्किहाल्छौँ। तर तपाईँ र मेरो जीवनमा वचन छ भने हरेक पाइला, हर क्षणमा तपाईँ र मलाई याद हुन्छ,
Amen.
प्रभुले गर्नुभएको कुरा हो है भन्ने कुरा हामीलाई थाहा पाउँछौँ। त्यसले गर्दा हामी चाहिँ जहिले पनि परमेश्वरको वचनमा के गर्नुपर्ने रहेछ?
Amen.
नजिक हुनुपर्छ, निर्जय रोक्नु पर्दछ।
Amen.
अनि तपाईँ र मलाई परमेश्वरले नै रखवाली गर्नुहुन्छ।
Amen. Amen.
आमेन। अनि अर्को कुरा हामीले हेर्दै थियौँ, अझै नजिक परमेश्वरको वचनमा हामी नजिक जानलाई हामी आराधना गर्छौँ है। परमेश्वरको वचनमा हामी लिप्त हुँदैछौँ, परमेश्वरको डरमा छौँ, हामीलाई आराधना चाहिन्छ जीवनमा। आराधना भनेको के हो त? परमेश्वरलाई धन्यवाद दिने समय हो। तपाईँ र मलाई दुःखमा ल्याउनु भयो, दुःखबाट छुटाउनु भयो, समस्याबाट ल्याउनु भएको छ, रोगबाट निको पार्नु भएको छ। प्रभु तपाईँको बहु उठाइद्वारा तपाईँ क्रुसमा टाँगिनु भएको कारणले गर्दा मेरो पाप क्षमा भइकन तपाईँलाई म धन्यवाद दिन पाएको छु भनिकन हामी आउँछौँ। कतिजना हामी आराधना गर्दै गर्दा हामी यो कुरा बोलिरहेको देख्छौँ कि होइन, माग्ने कुरा। तर प्रिय मण्डली, म यो भन्छु, तपाईँ र मैले चाहिँ परमेश्वरलाई आराधना गर्दाखेरि माग्ने समय होइन, परमेश्वरको अझ नजिक जाने समय, परमेश्वरलाई महिमा दिने कुराहरू होइन, हृदयबाट नजिक नजिक होइन।
Amen.
जति कति हामीलाई आराधना गर्ने आराधकले हामीलाई डोराइराखेको हुन्छ नि होइन, आत्मा र सत्यतामा उहाँलाई पुज्ने मान्छे हामी आत्माबाट परमेश्वरलाई उचाल्छौँ भने चाहिँ परमेश्वर उचालिनुहुन्छ। जब तपाईँहरूमा आराधना गर्दै जान्छौँ, परमेश्वरले नयाँ भाषा दिनुहुन्छ, नयाँ शक्ति दिनुहुन्छ।
Amen.
तपाईँ जति आराधना गरे पनि, जति नाचे पनि तपाईँ थाक्नुहुन्न।
Amen.
किन त भन्दाखेरि तपाईँ र म चाहिँ परमेश्वरको नजिक छौँ नि त है।
Amen.
तपाईँ र मलाई कमजोर राख्नु भएको छैन नि त।
Amen.
त्यसले गर्दाखेरि चाहिँ परमेश्वर चाहिँ तपाईँ र मेरो बिचमा हुनुहुन्छ होइन। अनि तपाईँ र मेरो जीवनमा यो काम गर्नको लागि चाहिँ यी सबै कुरा जब हामी गर्दै जान्छौँ भने नि, परमेश्वर तपाईँ र मलाई पुच्छर शिर तुल्याउनुहुन्छ।
Amen.
अनि अघि मैले भन्दै थिएँ नम्र हुने कुरा, याकुब 4:10 यो भन्छ, जसले परमप्रभुको सामु आफूलाई विनम्र तुल्याउँछ उहाँले उत्साह पार्नुहुन्छ। याद गर्नुहोस्, संसारको मान्छेले हामीलाई केही जस्तो ठान्दैन, न त रूपको, न रङको, न लाइफै छ, न उसको योग्यता छ, न होइन आर्थिक अवस्था छ।
Amen.
तर त्यो कुरा हेरेको हुन्छ। परमेश्वरले के हेर्नुहुन्छ? हृदय हेर्नुहुन्छ। याद गर्नुहोस्, तपाईँ र मेरो हृदय चाहिँ एकदम सफा तरिकाले चाहिँ हामी हृदयबाट परमेश्वरलाई पुकार्छौँ भने, हृदयबाट परमेश्वरलाई खोज्छौँ भने तपाईँ र मेरो जीवनबाट रोगबाट छुटकारा छ, सबै ऋणबाट छुटकारा छ होइन।
Amen. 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 Baba.
हाम्रो परिवारले, हाम्रो घरानाले चाहिँ उद्धार पाएको छ।
Amen.
सबै कुरा गर्ने को हुनुहुन्छ? एक मात्र सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। हामीले यो कुराहरू चाहिँ बुझ्नुपर्छ है।
Amen.
हामीले कति समय परमेश्वरको नजिक हामी नम्र हुन सक्दैनौँ। हामी हरेक जनहरू हामी आवेशमा आइहाल्छौँ, किनभने हामी पनि मान्छे हो नि, हामीलाई पनि चित्त दुख्छ होइन, यो मन दुख्छ नि त। फलानाले मलाई त यस्तो भन्यो है, के त है, त्यो हुन्छ नि त। अनि तर परमेश्वरको वचनले भन्छ, जब हामी परमेश्वरको वचनमा रहन्छौँ नि है, वचन पढ्दै जान्छौँ नि, हामीलाई आफै नम्र बनाउँछ।
Amen.
Amen.
कसले बनाउँछ? परमेश्वरको वचनले बनाउँछ।
Amen.
आज गार्दन चाहिँ हामीले खोज्नु पर्यो परमेश्वरको वचनमा। सुन पकाल्नलाई होइन, सुनाले कति गर्छ, मेहनत गर्छ नि। तपाईँ र मैले पनि यो वचनलाई चाहिँ खोज्नु पर्यो है, यो वचनलाई चाहिँ खोज्नु पर्यो, यो वचनलाई चाहिँ हामीले हेर्नु पर्यो।
Amen.
ऐना हेरे जस्तो होइन है दिदीबहिनीहरू, म यो भन्न चाहन्छु। भगवान् त धेरै माथिको हुनुहुन्छ, कति तलको हुनुहुन्छ, तर प्रभु भएर मैले बोलिरहेको छु।
Amen.
हामी धेरै ऐना हेर्छौँ, हाम्रो फेसलाई कस्तो छ के छ। परमेश्वरको वचन चाहिँ ऐना जस्तो होइन, होइन। तपाईँहरू ऐना हेरेर एकचोटि जानुहोस्, भरे फर्केर आउँदा तपाईँलाई आधी बिचमा तपाईँको अनुहार कस्तो थाहा हुँदैन, ऐना हेरेपछि थाहा हुन्छ। तर ऐना जस्तो होइन, परमेश्वरको वचन चाहिँ एकदम मजाले जब गहिरिनुहोस्, किनभने धेरैभन्दा धेरै जब गहिरिन्छौँ, जब परमेश्वरको वचनमा हुन्छौँ भने परमप्रभुको भय मान्नु नै के हो? ज्ञानको सुरुवात हो।
Amen.
तपाईँ र मेरो शिक्षक चाहिँ को हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ।
परमेश्वर।
हेर्नुहोस् त, तपाईँ र मलाई सिकाउने पनि परमेश्वर पिता हुनुहुन्छ। त्यसले गर्दा हामीले हेर्दै थियौँ, फेरि एकचोटि म सरर पढिदिन्छु। हामीले हेरेको थियौँ, एउटा क्वेसन मार्क राखेको थियौँ, हामीले कसको डर मान्ने त भन्दाखेरि हामीले हेर्दै थियौँ परमेश्वरको डर मान्नुपर्छ। अनि हामीले चाहिँ हामीले बुँदामा हेर्दै थियौँ परमेश्वरमा चाहिँ हामीहरू चाहिँ के गर्नुपर्ने छ, उहाँले देखाएको मार्गमा हिँड्नुपर्छ। मार्गहरू भन्दै गर्दा धेरैवटा मार्ग छन् है, रेल मार्ग छ, हवाई मार्ग छ, पैदल मार्ग छ, तर हामी कुन मार्गमा टेकेर हिँड्दैछौँ, हाम्रो खुट्टाहरू चाहिँ कुन मार्गमा हामी चलाउँदैछौँ, यो चाहिँ तपाईँ र मलाई थाहा हुनुपर्छ है।
आमेन प्रभु
यो कुरा चाहिँ किनभने तपाईँ र मैले निर्णय गर्ने कुरा हो है यसमा चाहिँ। अनि त्यसले गर्दाखेरि म यो भन्न चाहन्छु कि हामी चाहिँ परमेश्वरले देखाउनु भएको मार्गमा हामी हिँड्नु पर्दछ। अनि जब हिँड्छौँ भने परमेश्वर तपाईँले मेरो जीवनमा काम गर्नुहुन्छ।
Amen.
अनि नम्बर 3 हामीले हेर्दै थियौँ के थियो भन्दा परमेश्वरको 2मा चाहिँ परमेश्वरले चाहिँ हामीलाई परमेश्वर डर मान्छौँ भने सबै कुरा गर्न सक्नुहुन्छ है भनेको हेरेका थियौँ।
Amen.
अनि 3मा हामीले हेरेका थियौँ हामीले परमेश्वरको आज्ञा पालन चाहिँ गर्नुपर्छ। जब आज्ञामा रहन्छौँ भने सबै कुरा नमिलेको कुराहरू मिलाउँदै जानुहुन्छ परमेश्वर आफैले है।
आमेन प्रभु धन्यवाद।
अनि अर्को कुरा हामीले हेर्दै थियौँ, जब हामी चाहिँ परमेश्वरको वचन चाहिँ सत्य हो भनिकन हामीले मान्नुपर्छ। यो वचन चाहिँ एकदम परमेश्वरको वचन शक्तिशाली छ है भन्ने कुरा हामीले बुझ्नुपर्छ भनेर हेरेका थियौँ।
आमेन प्रभु धन्यवाद। आमेन प्रभु।
जब हामी हेर्दै जान्छौँ भने हाम्रो जीवनमा परमेश्वरले काम गर्दै जानुहुन्छ भनेर। अनि अर्को 4मा हेरेको थियौँ हामीले जुन कुराहरू हेर्दै जाँदा चाहिँ परमेश्वरले भन्नुभएको कुरा, आज परमेश्वरको वचनमा लागिरहनु पर्ने कुराहरू थियो है। तपाईँ र म चाहिँ ऐना हेरे जस्तो होइन, परमेश्वरको वचन चाहिँ मजाले निहालेर हेर्न सकौँ भनेर है। अनि यो कुराहरू गर्दै थिएँ।
Amen.
अनि अर्को कुरा हामीले हेर्दै थियौँ, परमेश्वरमा सेवा गर्दै जाँदा हाम्रो जीवनमा हामी चाहिँ के हुनुपर्ने रहेछ, धेरै बाधा आउँछ, समस्या आउँछ। यसमा स्थिर रहनको लागि नम्बर 1 के थियो, नम्र हुनुपर्ने कुराहरू है।
Amen.
हाम्रो रिश्ता पैताला पनि राख्नुपर्ने कुराहरू थियो होइन।
Amen.
अनि त्यो कुराहरू हामीले हेर्दै थियौँ। अनि अर्को कुरा हामी के गर्दै थियौँ भने हामी यहाँ तल हेर्दै जाँदा चाहिँ परमेश्वरको जब नजिक जान्छौँ भने परमेश्वर तपाईँ र मेरो नजिक आउनुहुन्छ है।
आमेन।
अझ नम्रमा धेरै कुरा पर्छ, एकअर्कालाई आदर गर्ने कुराहरू पर्छ, सम्मान गर्ने कुराहरू पर्छ। परमेश्वरको वचनमा हामीले पाउँछौँ, हामीले आदर खोज्छौँ भने एकअर्कालाई हामी आदर गर्नुपर्छ है। हामी चाहिँ एकपछि अर्को गर्दै हामी वृद्धि हुँदै जानुपर्छ। जब हामी यति कुराहरू गर्दै जान्छौँ भने नि तपाईँ र मेरो सेवकाईको पालहरू चाहिँ टाँगिँदै जान्छ।
आमेन।
तपाईँ र मेरो जीवनमा चाहिँ परमेश्वरको उपस्थिति अब अझै रहस्य रहस्य कुरा, गहिरा गहिरा कुरा देखाउँदै लानुहुन्छ। यो कुराहरू चाहिँ हामीले थाहा गरेका छौँ है। अनि हामीले हेरेका थियौँ व्यवस्था 13:4 पदमा मात्रै हामी रहेर यसरी परमेश्वरको वचनलाई हेर्न गयौँ। यस्तो यो कुरा एउटै कुरा दोहोरिएको कुराहरू धेरै ठाउँ लेखेको छ, मैले कुनै पनि पदहरूलाई लिइनँ। हेर्नुहोस् है, तपाईँ र मैले यो वचनलाई चाहिँ मलाई लाग्छ तपाईँहरूले पढ्नुहुन्छ अनि अझै नयाँ प्रकाशहरू पाउनुहुन्छ भन्ने कुरालाई म विश्वास गर्दछु। परमेश्वरलाई महिमा भएको हामी छोटो प्रार्थना गरौँ। आउनुहोस्। पिता परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु प्रभु, यो तपाईँको जीवित वचन जुन व्यवस्थाको पुस्तकमा हेरेर अध्याय 13:4 पदलाई मात्रै हेऱ्यौँ। तपाईँको डर मान्न सकौँ, तपाईँको भयमा हिँड्न सकौँ। हामी हरेकलाई प्रभु तपाईँको सहायता गर्नु तपाईँ हुनुहुन्छ प्रभु, धन्यवाद। हाम्रो कठोर हृदय तोड्नुहोस्, नम्र हृदय दिइकन हामी नम्र भएर प्रभु जिउनलाई हामी हरेकलाई तपाईँको शक्ति प्रदान दिनुहोस् प्रार्थना गर्छौँ। हामी जब लड्छौँ तपाईँले उठाउनुहुन्छ, जब कमजोर हुन्छौँ तपाईँको वचनले हामीलाई शक्ति दिन्छ। ओ प्रभु, हामी कतिजना मूर्ख हुन्छौँ, तर तपाईँ परमेश्वर चाहिँ अति महान हुनुहुन्छ प्रभु। हाम्रो मूर्खतालाई तोड्ने पनि तपाईँ हुनुहुन्छ। हामी नम्र हुँदै एकअर्कालाई अघि बढाउने विश्वासी जनहरू हामीलाई बनाउनुहोस् प्रभु। तपाईँलाई साँचो आराधना गर्ने र तपाईँको उपस्थितिमा रमाउने छोराछोरी हामी सबैलाई बनाउनु। धन्यवाद दिन्छु प्रभु। यदि वचनको अवधिभरिमा मैले बोल्दै जाँदा गल्ती गरेर पठाएँ भने तपाईँमा क्षमा माग्दछु, किनकि तपाईँको वचनमा हामीले पाउँछौँ जुन कुरा सत्य छ त्यो कुरालाई बोल भनिकन। प्रभु, आज बोल्दै जाँदा फेरबदल भए भने तपाईँमा क्षमा माग्दछु। यो वचनले भन्न खोजेको कुरा के हुन्, हरेकजनालाई सहायता गर्नुहोस् र अझै नयाँ प्रकाशहरू दिनुभएको होस्, यही प्रार्थना गर्छौँ। धन्यवाद। अब उपरान्तको जीवनमा सधैँ हामी निर्णय वचनमा लागिरहन सकौँ। जसरी नङ र मासुको सम्बन्ध छ, त्यसरी तपाईँसँगको सम्बन्ध चाहिँ प्रभु हाम्रो जीवनमा रहिरहेको होस्। धन्यवाद। फिलिपी 4:13 अनुसार हरेकलाई तपाईँको शक्ति प्रदान गर्नुभएको होस्, जीवित येशूको नाउँमा।
आमेन।
हुन्छ, यो समय फेरि हाम्रो बहिनीलाई है।